मंसिर 17 गते उज्यालो नेपाल पार्टी घोषणा हुने। आज नेपाली कम्युनिस्ट पार्टीको धनगढीमा सभा हुँदै। कपिलवस्तुमा स्कुल भ्यानले ठक्कर दिँदा कक्षा 1 का विद्यार्थी प्रियांश खनालको मृत्यु। पूर्व एआईजी विश्वराज पोखरेल आज रास्वपा प्रवेश गर्ने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी मंसिर 17 गते औपचारिक रूपमा घोषणा हुने भएको छ। शुक्रबार पत्रकार सम्मेलन गरेर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा घोषणा सभा हुने जानकारी गराइएको हो। पार्टी घोषणा कार्यक्रमका प्रमुख अतिथि ऊर्जा मन्त्री कुलमान घिसिङ रहनेछन्। सोही कार्यक्रममा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। पत्रकार सम्मेलनमा वितरित विज्ञप्तिमा उज्यालो नेपाल पार्टी समान सोच र दृष्टिकोण भएका नयाँ तथा वैकल्पिक राजनीतिक दल, संघ संगठन, सरकारवाला समूह र व्यक्तिसँग सहकार्य गर्न इच्छुक रहेको नेताहरूले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीले आज धनगढीमा सन्देश सभा गर्दैछ। नेपाली कम्युनिस्ट पार्टी गठनपछि पहिलो पटक प्रदेश स्तरीय सन्देश सभा लिएर काठमाडौँ बाहिर देखिन लागेको हो। सभामा पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, नेता भीम रावल लगायतले सम्बोधन गर्ने कार्यक्रम छ। पार्टीले लुम्बिनीको देउखुरीमा मंसिर 13 गते, गण्डकीको पोखरामा मंसिर 14 गते, कोशीको विराटनगरमा मंसिर 15 गते सभा गर्नेछ। साथै कर्णालीको सुर्खेतमा मंसिर 18 गते, मधेसको जनकपुरमा मंसिर 20 गते र बागमतीको हेटौडामा मंसिर 23 गते सभाको तयारी गरेको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 4 सिद्धिपुर स्थित होराइजन इङ्ग्लिस बोर्डिङ स्कुल परिसरमै स्कुल भ्यानले ठक्कर दिँदा कक्षा 1 मा अध्ययनरत 7 वर्षीय विद्यार्थी प्रियांश खनालको मृत्यु भएको छ। विद्यालय परिसरमै भएको दुर्घटनाले विद्यालयको सुरक्षा व्यवस्थाप्रति गम्भीर प्रश्न उठेको स्थानीय अभिभावकहरूले बताएका छन्। प्रहरीका अनुसार घटना हिजो दिउँसो करिब 2 बजेतिर भएको हो। विद्यालयको आँगनतर्फ हिँडिरहेका प्रियांशलाई सोही विद्यालयको लु प्र 01001 क 0363 नम्बरको इभी भ्यानले ठक्कर दिएको हो। भ्यान 26 वर्षीय चालक विजय सारूले चलाइरहेको प्रहरीले जनाएको छ। ठक्करपछि प्रियांशको अनुहार र पेटमा गम्भीर चोट लागेको थियो। उनको भैरवा मेडिकल कलेजमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि चितवन मेडिकल कलेज भरतपुर लगिएको थियो। चिकित्सकहरूले राति 11:38 बजे बालकलाई मृत घोषणा गरेको अस्पताल स्रोतले जनाएको छ। इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक अर्जुन पौडेलले घटनाको जानकारी कपिलवस्तु प्रहरीले राति 8 बजे मात्र पाएको र भैरवा स्थित प्रहरी टोलीले खबर गरेपछि मात्र विस्तृत जानकारी प्राप्त भएको बताए। हाल घटनामा संलग्न चालक विजय सारू र भ्यान दुवैलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको उनले बताए। घटनाको फुटेज समेत सङ्कलन गरी विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका पूर्व एआईजी विश्वराज पोखरेल आज राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने भएका छन्। शुक्रबार वनस्थली स्थित पार्टी कार्यालयमा हुने कार्यक्रममा पोखरेलले पार्टीमा प्रवेश गर्न लागेका हुन्। राष्ट्रपा स्रोतका अनुसार उनलाई अनुसन्धान आयोगमा जिम्मेवारी दिने गरी पार्टीमा भित्राउन लागि हो। पोखरेल 2077 मंसिर 25 गते एआईजी भएर 2079 साउन 2 गते पदबाट राजीनामा दिएका थिए। त्यसबेला तेस्रो वरीयतामा रहेका एआईजी धीर प्रताप सिंह आईजीपी बनेका थिए। त्यसमा उनको असन्तुष्टि थियो। सरकारले सिंहलाई आईजीपी बनाएपछि उनी सर्वोच्च अदालत पनि पुगेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।